मेरो बुवा चाहिँ पहिला चितवन भजन टोलीमा चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरूको एउटा भजन गाउने शैली थियो र आमा चाहिँ तिज र रतौलीको गीत गाउनुहुन्थ्यो। यो सबै चिजको प्र्याक्टिस चाहिँ मेरो घरमै हुन्थ्यो। कहीँ जानु छ भने पहिले प्र्याक्टिस मेरो घरमा हुन्थ्यो। त्यो म बाल्यकालदेखि हेरिरहेको थिएँ कि बाल्यकालदेखि मैले त्यो देखेको थिएँ र म जानी नजानी त्यहाँ इन्भल्भ थिएँ। र त्यो चिज चाहिँ सायद मेरो जन्मजात मेरो रगतमा सङ्गीतको पन थियो होला अथवा सङ्गीतको गुण पनि थियो होला, जसको कारण त्यो प्र्याक्टिसले मलाई पनि तान्यो। अनि म बुवासँगै आमासँगै भजन गाउने र मादल बजाउन हिँड्ने चाहिँ म बाल्यकालदेखि नै गर्न थालेँ। र त्यो प्रोसेसमै जाँदा जाँदा चाहिँ बित्नुभयो वाचन शिरोमणि नारायण पोखरेल। उहाँले म 8 कक्षा पढ्दाखेरि नै मेरो बुवालाई भन्नुभएको थियो, गोर्खामा भजन गाउने आउने क्रममा चाहिँ छोरालाई पनि लिएर आउनुहोस् भनेर भनेको। बच्चादेखि नै मलाई मेरो एउटा भजनको लगाव र मेरो मलाई चिन्ने ठाउँमा मेरो एक किसिमको प्रभाव चाहिँ थियो, अथवा मलाई मान्छेहरूले चिन्नुहुन्थ्यो, यसले राम्रो गर्छ भन्ने चाहिँ थियो। त्यो हिसाबले मेरो रगतमा जन्मजात थियो र त्यो चाहिँ मेरो घरबाट नै त्यो एक किसिमको स्कुलिङ चाहिँ मैले प्राप्त गरेँ जस्तो लाग्छ। मैले एसएलसी पास गरेपछि मेरो मामाहरू सबैजना एजुकेटेड हुनुहुन्छ, मदन मामा, ईश्वर मामा, होइन, गणेश मामा, उहाँहरूले चाहिँ यहीँ बसेर पढेर यहीँ स्कुल हाम्रो प्राइभेट स्कुलमै पढाउनु भनेर भन्नुभएको थियो। तर मामाहरूले पनि पछि फेरि मलाई सपोर्ट गर्नुभयो। तर मेरो आमा बुवाले चाहिँ उसको इन्ट्रेस्ट जे छ त्यही नै उसले पढोस् भनेपछि म काठमाडौँ चाहिँ सङ्गीत पढ्नलाई नै 55 सालमा एसएलसी सकेपछि चाहिँ काठमाडौँ म सङ्गीत पढ्नलाई आएँ। दुईवटा प्रोजेक्ट मेरो सँगसँगै थियो। एउटा माधापुरको गाउँ भन्ने नै थियो, किनकि म जहाँ जन्मेँ चितवनमा त्यही गाउँलाई नै सम्बोधन गरेर बनाइएको एउटा लोकगीत थियो भने त्यतिखेर मैले त्यो गीत भीमा कुमारी दुरा, आदरणीय गायिका दिदी भीमा कुमारी दुरा र लक्ष्मी नेपाली दिदीसँग पनि त्यो गीत गाएको थिएँ। पछि लगत्तै सँगसँगै मैले अर्को सानी मुरी मलाई मन पर्यो भन्ने गीत निकालेँ, जहाँ चाहिँ मैले सिन्धु मल्लजीसँग चाहिँ सहकार्य गरेको थिएँ र यसमा मेरै मिचु अर्जुन नेपालजीको चाहिँ लगानी थियो। म 4, 5, 6, 7, 8 कक्षा पढ्दाखेरि नै म एक किसिमले चर्चित थिएँ मेरो ठाउँमा भने नि। अहिलेको जस्तो डिजिटल प्लेटफर्म थियो भने म त्यतिखेरको भाइरल केटा हो क्या, मलाई लाग्छ अहिले। त्यो बेला म यति राम्रो खैँचडी बजाउँथेँ, यति राम्रो मादल बजाउँथेँ, यति राम्रो नाच्थेँ र यति राम्रो भजन गाउँथेँ क्या त्यो बच्चादेखि नै। तर त्यतिखेर चाहिँ अब मेरो स्ट्रगल काठमाडौँमा हुँदाखेरि चाहिँ मोबाइल नै थिएन क्या, मोबाइल नै आएको थिएन भनेपछि त्यो बेलाको स्ट्रगल हो क्या मेरो। यसको मतलब मैले कोही मानिसलाई भेट्न पऱ्यो भने कि उहाँको गेटमा कुरेर बस्ने हो अथवा उहाँको ल्यान्डलाइन नम्बर कहीँबाट प्राप्त गऱ्यो भने त्यो ल्यान्डलाइनबाट चाहिँ कल गरेर टाइम लिने हो। नयाँ मान्छेलाई ठ्याक्कै टाइम पाउने भन्ने कुरा पनि थिएन। अहिले डिजिटल प्लेटफर्मले के सजिलो छ भने पश्चिम नेपालको कुनै कुनामा एउटा प्रतिभा छ भने त्यसलाई डिजिटल प्लेटफर्मबाट चाहिँ टिकटकमा अथवा रिल्समा कहीँ हालिदियो भने सबैको नजरमा पर्नुहुन्छ र उहाँको अपर्च्युनिटी अलिक चाँडै पाउनुहुन्छ। तर हामीसँग चाहिँ ट्यालेन्ट थियो भने त्यो अपर्च्युनिटी पाउनलाई चाहिँ दसौँ वर्ष लाग्थ्यो क्या, किनकि मैले केबाट प्रुभ गर्ने, कसरी देखाउने भन्ने हुन्थ्यो क्या। किनकि पहिला कुरो हामीले मान्छेलाई भेट्नै सक्थेनौँ क्या, किनकि फिल्म क्षेत्रको मान्छेलाई भेट्नु, हिरो हिरोइनलाई भेट्नु, निर्मातालाई भेट्नु भनेको चाहिँ साँच्चै गाह्रो थियो, अहिलेको जस्तो सहज थिएन। त्यो हिसाबले त्यो बेला हाम्रो समकालीन र हामीभन्दा अगाडिबाट स्ट्रगल गरेर आएका जति साथीहरू हामी छौँ उहाँहरूको चाहिँ स्ट्रगल साँच्चै बढी नै थियो, मतलब दुःखदायी नै थियो भने के यसको मतलब के हो भने धेरै मेहनत गर्दा पनि सफलता पाउनलाई चाहिँ गाह्रो गाह्रो थियो कि। त्यो हिसाबले म सङ्गीतकार हुनलाई आएँ अथवा सङ्गीतकारको लागि पनि मेरो यात्रा पनि त्यति नै कठिन थियो। सङ्गीतकार भनेको चाहिँ मेलोडी सिर्जना गर्ने मान्छे हो। तपाईँलाई एउटा चिज भनौँ, कोकको एउटा फर्मुलाले, कोक बनाउने एउटा फर्मुला जुन छ केमिकलको, त्यो फर्मुलाले कोकको फ्याक्ट्रीले अथवा त्यसको ओनरले संसारभरिबाट रोयल्टी लिन्छ, त्यो एउटा फर्मुलाले। सङ्गीतकार त्यस्तै मान्छे हो जसको एउटा मेलोडीको फरक फर्मुला हुन्छ, उसले प्रत्येक मेलोडीमा फरक फर्मुला चलाएको हुन्छ क्या। तर हामी कहाँ चाहिँ त्यो रोयल्टीको चिज सहज नभएको कारणले हामीले सयौँ नयाँ फर्मुला चलाउँदा पनि हामीले सबै ठाउँबाट रोयल्टी इजी लिन सकिरहेको छैनौँ। यसको मतलब के हो भने सङ्गीतकारको हुनलाई मेन पार्ट भनेको उसको सिर्जना गर्ने शक्ति हुनुपर्छ, त्यो नयाँ मेलोडी मेकिङ गर्ने उसको पावर हुनुपर्छ र त्यसलाई निखारता दिने काम चाहिँ के हो भने सङ्गीत सिकेर हो र भाषा सिकेर हो। सङ्गीतकारलाई भाषाको नलेज हुनुपर्छ। धेरै गीतहरू यहाँ चलिरहेको देखिन्छ तर भाषागत हिसाबले अशुद्ध छ, तर हामीले त्यो चिजलाई हेरेका छैनौँ। तर भाषागत हिसाबले शुद्ध के हो, शब्दको अर्थ के हो र नयाँ सिर्जना कसरी गर्न सकिन्छ भन्ने ज्ञान चाहिँ सङ्गीतकारमा हुनुपर्छ। अब मलाई चाहिँ के हुन्छ भने कुनै घटनाक्रमले छोएर पनि म शब्द लेखिरहेको हुन्छु र कहिलेकाहीँ निर्माता निर्देशकले मलाई जब कथा सुनाइसकेपछि पनि मैले त्यो सोचेको हुन्छु र कहिलेकाहीँ चाहिँ स्वयं आफैले कल्पना गरेर पनि मैले सोचेको हुन्छु। जस्तै जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो तर धर्म मेरो जिन्दगी कायापलट भयो, त्यो मैले लेख्ने बेलामा कसरी लेखेको थिएँ, सङ्गीत गर्ने बेलामा भने एउटा सडकमा बसेको मान्छेलाई कोही उचाइमा बसेको मान्छेले टक्क हात दिएर चाहिँ ल तिम्रो लागि म छु भनेर उसलाई चाहिँ एउटा उसको जीवनको ढोका खोलिदियो भने त्यो पल भनेको के हुन्छ, जब त्यो मान्छे उसले भेट्यो तब ऊ कायापलट भयो क्या, उसको जीवन फेरियो, उसको जीवनशैली फेरियो। त्यो मुडमा लेखेको थिएँ। अब तिमी रोएको पल लेख्दाखेरि मैले कसरी जीवनमा सबभन्दा बढी समर्पण भएको प्रेम दिन सकिन्छ होला र आफ्नो मान्छेलाई कसरी व्यक्त गर्न सकिन्छ होला आफ्नो मनभित्रको प्रेम भनेपछि मैले तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला तर तिमीसँगै म रोइदिन सक्छु, किन प्र्याक्टिकल छ, म रुन सक्छु, तिमीलाई हँसाउने नसकुला भनेको म कोसिस गर्दा पनि नसकुला हो क्या, सक्दिनँ भनेको छैन उसले, नसकुला, if condition त्यो आउन सक्छ। अनि मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमीसँगै म मरिदिन सक्छु, बचाउन नसक्न चाहिँ सक्छु मैले कोसिस गर्दा नि, त्यो मेरो हातमा नहुन सक्छ तर तिमीसँग मर्न चाहिँ सक्छु, त्यो मेरो हातमा छ भनेको हो क्या। भनेको त्यो किसिमले लेखेको थियो। जस्तै म प्रेम गीतको गीत लेख्दाखेरि म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, लेख्ने बेलामा धेरै गीतहरू दिमागमा बसिरहँदाखेरि चाहिँ के लाग्यो भने सबै प्रेमीहरूले प्रेमिकाहरूले जीवनमा यो गीत चाहिँ मेरो हो भनेर अनुसरण गर्ने एउटा गीत बनाउन पाए हुन्थ्यो भन्ने मनमा आयो क्या। पहिलाको त्यो सोचाइ आयो क्या। यो म त्यो सोचाइ आएपछि मैले के लाइन लेखेँ भने म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस् भनेर चाहिँ त्यो लाइन लेखेँ। त्यसपछि के छ भने माया गर्ने जोडी चाहिँ तपाईँले प्रेममा हुनुहुन्छ भने तपाईँहरूको भेटघाट एकदम सुन्दर हुन्छ क्या, त्यो मिठास हुन्छ। त्यही भएर त्यसले भन्छ क्या के अरे राम्रा राम्रा सपना होस् त्यहाँ भनेको, भोलि गएर हामी बिहे गर्छौँ होला, हाम्रो परिवार यस्तो हुन्छ होला, त्यो सपना मिठा मिठा विपना होस् त्यहाँ भनेको तपाईँसँगै बस्दाको पल हो क्या। अनि दुई मुटु एक धड्कन हुन्छ जहाँ, त्यो भनेको चाहिँ समर्पणको उच्च बिन्दु हो क्या। निहालेर मेरो आँखामा हेर पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। त्यो चाहिँ हरेक प्रेमीले चाहिँ जीवनकालभरि एजले माने राख्दैन यसमा, त्यो 15 वर्षको 20 वर्षको होला 80 वर्षको होला, सबैले चाहिँ आफ्नो प्रेमीलाई प्रेमिकालाई समर्पण गर्ने गीत बनोस् भन्ने हिसाबले लेखेको गीत थियो क्या। अब स्टुपिड मनको गीत तिम्रो आँखामा आँसु हेरी मैले लेख्ने क्रममा मैले धेरै ठाउँ भनेको छु। अन्तरामा मैले लेख्ने बेलामा चाहिँ हाइटीमा भूकम्प गएपछि चाहिँ त्यहाँ दुईजना श्रीमान श्रीमती चाहिँ भूकम्पले चेपिएर चाहिँ अँगालो मारेको अवस्थामा मृत्यु भएको छ, गार्मेन्टमा काम गरेको। त्यो देखेपछि मैले के लाग्यो भने यो त जीवनको सबभन्दा ठुलो समर्पण हो। एकजना भाग्न पनि सक्थ्यो होला नि त, किन अँगालो मारेर बसेँ त भने मरेसँगै मरौँला भन्ने अर्थमा बसेँ। अनि त्यतिखेर मैले लेखेको छु, सागरको मोती होइन, जुनको ज्योति होइन, मनभित्रको मिठो माया देऊ, आकाश झरे सहन्छु, दुखै परे सहन्छु, तर तिमी हुनुपर्छ मेरो छेउ भनेर त्यो स्टुपिड मनको तिम्रो आँखामा आँसु हेरेको अन्तरामा यो लेखेको छु। भनेको तिम्रो घरको वरिपरि लेख्दाखेरि म स्कुल पढ्दा होस् अथवा म कलेज पढ्दा मैले मन पराएको मान्छेको मलाई घर वरिपरि जाउँ जस्तो लाग्थ्यो क्या, त्यो बाटो हिँड्यौँ जस्तो लाग्थ्यो कि, देखिन्छ कि छतमा कतै भन्ने जस्तो लाग्थ्यो कि। त्यो मैले आफैले भोगेको चिजलाई चाहिँ तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र म त्यसै बसिरहेको छु, केटीले फेरि हुन्छ लजाए चाहिँ घरिघरि जुन उसले भनेको छ। यसको मतलब के हुन्छ भने त्यो जति गीत मैले लेखिरहेको छु कति भोगाइले लेखेको छु त, कति प्र्याक्टिकल लाइफमा यो सम्भव हुनसक्छ भनेर लेखेको छु कि। जब त्यो सम्भव हुनेभन्दा बाहिर गएर बढाइ चढाइ गरेर म कहिले गीतै लेख्दिनँ। मेरो गीतमा तपाईँले त्यो एउटा प्र्याक्टिकलिटी पाउनुहुन्छ। जस्तै नबोली नबोलीमा मैले लेखेकै शब्द सङ्गीत धरती आकाशमा सुन्नुहोस्, त्यो के छ भने जीवनमा जे हुनसक्छ त्यो चिज मात्र मैले गीतमा लेख्ने गर्छु। जस्तै मैले अस्ति मेरो एउटा साथी छ भन्ने प्रोग्राममा बोलेको छु, मैले मेरो श्रीमतीलाई समर्पण गरेर चाहिँ मैले एउटा गीत लेखेको छु र केही टाइममा त्यो गीत मैले रिलिज गर्दैछु। त्यो गीत टिकटकमा पनि एकदम धेरै मानिसले चाहिँ सेयर त्यो 8-10 लाखले हेर्नु भएको छ। मैले वाचन गरेँ कि र कति 6-7 सयले त सेयरै गर्नुभएको छ। मैले त्यो श्रीमती हुन त यो सामान्य कुरा हो, कस्तो हुन्छ भने संसारभरि मान्छेले बच्चा पाइरहेछन् क्या, त्यो बच्चा पाउनु सामान्य कुरा हो क्या, लाग्छ क्या। बच्चा नहुनेको लागि त्यो पहाड हो कि, त्यो सगरमाथा हो कि। अनि बिहे भइरहेछ सबैको, बसिरहेछन् परिवार, बिहे सबैको भएको सामान्य हो क्या। मिलेर जब तपाईँ जीवन कटाउनुहुन्छ नि सहज र सुखद, त्यो ठुलो कुरा हो कि। त्यही भएर हामीले सबै देखिरहेका चिजहरू सामान्य लाग्छ, तर त्योभित्र ठुला ठुला पहाड लुकेको पनि हुनसक्छ क्या। अनि त्यो हिसाबले चाहिँ मैले के भन्छु भने नारीले बच्चा पाउँदाखेरि अथवा बिहे गरेर अर्को घरमा आउँदाखेरि जीवन समर्पण गरेको हुन्छ। बच्चा पाउने केस म अहिले मेरो हात कसैले यति काट्छ म सोच्न सक्दिनँ किन काट्नु, तर उसले आफ्नो पुरै पेट काटेर चाहिँ पट्ट जन्माएको हुन्छ क्या। त्यो कन्डिसन साँच्चै गाह्रो अवस्था हो। त्यो देखिसकेपछि म तपाईँको इन्टरभ्यूमा भने आज होइन, त्यो देखेपछि मैले हस्पिटलमा मेरो छोरी त के अरे मैले नाम पहिल्यै राखेको थिएँ, हुन त लिगल्ली रङ रहेछ, त्यसको लागि माफी चाहन्छु। तर के थियो भने छोरा होस् या छोरी होस् मलाई गर्व थियो, सन्तान आफ्नो हो नि त होइन। मैले पहिल्यै नाम राखिसकेको थिएँ अदिरा भनेर, किनकि म अर्जुन, मेरो श्रीमती दुर्गा, अदिरा राख्दाखेरि त्यो मिनिङ पनि राम्रो थियो त्यसको, अदिरा राखेर। हस्पिटलले मलाई नाम लेख्ने बेलामा सोध्नुभयो कि सर नाम छोरीको राख्नु भएको छ कि बेबीकै राख्थ्यौँ भनेर भनेपछि मैले भने नाम छ हाम्रो भने, अनि के भने अदिरा भने, थर भनेर सोध्नुभयो, पोखरेल खरेल भने मैले, मेरो श्रीमती खरेल हो होइन, अनि पोखरेल खरेल दुइटै, दुइटै हो। बच्चा उनले पाएकै छिन् यार, जीवन उनले मृत्युसँग लडेर उनले बच्चा पाइराखेकी छिन्, मैले मेरो मात्र थर राख्नुपर्ने आवश्यक के हो? यो मैले मात्र राख्छु भने मैले अन्याय गरे हुन्छ जस्तो लाग्यो र मैले त्यसमा अदिरा पोखरेल खरेल राखेँ। मेरो छोरीको कार्ड नै अदिरा पोखरेल खरेल छ होइन। अब मेरो बाआमाले पनि त्यसलाई एकदम इजी एक्सेप्ट गर्नुभयो। कतिको बाआमाले त्यो नमान्नु सक्नुहुन्छ नि, कहाँ हुन्छ त्यो माइतीको थर ल्याएर, त्यो त हाम्रो सर ल्याउनुपर्छ, हुनसक्छ नि त। म मेरो आमा बुवाप्रति पनि आभारी छु कि उहाँले चाहिँ स्वीकार्नुभयो र त्यो अनुसार राखेर चाहिँ लिएर आएको छु। यसको मतलब त्यसरी चाहिँ मैले श्रीमतीलाई समर्पण गरेर लेखेको गीतको के थियो भने, मैले एक्लै बसेर सोचेँ धेरै, म बाँचेको छु किन, म हाँसेको छु किन, मैले एउटै राम्रो कारण खोजेँ म बाँचेको छु किन। यो मनले भन्यो, म भइन भने तिम्रो आँसु पुछ्ने हुँदैनन् कोही, तिमी रुँदा तिम्रा परेली यहाँ छुँदैनन् कोही। यदि म भइन भने तिम्रो यो कन्डिसनमा चाहिँ म जति नजिकबाट सपोर्ट गर्ने तिमीलाई अरू कोही हुन सक्दैन भन्ने हिसाबले समर्पण गरेर। यसको मतलब के छ भने म मान्छे हेरेर, आफ्नो मान्छेलाई हेरेर, जस्तै अस्ति नरसिंहमा आएको गीत मैले छोरीलाई हेरेर बनाएको थिएँ, मेरी प्यारी छोरी भन्ने गीत होइन, त्यो टिकटकमा अहिले निकै राम्रो गइरहेछ। अनि दिवाकरजीले चाहिँ के भन्नुभयो, यो त मेरो फिल्मलाई मिल्छ दिनुहोस् भन्नुभयो। ल ओके भनेर मैले दिएँ होइन, ये मेरी प्रेमकी डोरी मेरी प्यारी छोरी भनेर त्यो छोरीलाई समर्पण गरेको थियो। हुन त यो गीत चाहिँ फेरि मुक्त उदासीले लेख्नु भएको थियो र भोलि मेरो छोरीको बर्थडे असार 4 गते हो। हुन त यो इन्टरभ्यू कहिले आउँछ थाहा छैन होइन,
7 गते नै सङ्गीत दिवस पनि छ।
6 गते सङ्गीत दिवस हो, सायद 6 या 7 मा हो।
ए
यो सङ्गीत दिवस र मेरो छोरीको जन्मदिनको पनि एउटा कनेक्सन छ, म त्यो तपाईँलाई अहिले भनौँला। हस्पिटलमा डाक्टर समेत यो विषयमा डिस्कस भएको थियो। अनि छोरीलाई नै समर्पण गरेर, सम्पूर्ण छोरी र छोराहरूलाई समर्पण गरेर मेरो श्रीमती दुर्गा खरेल स्वयं उनी गायिका हो र उनले चाहिँ सम्पूर्ण छोराछोरीलाई समर्पण गरेर चाहिँ एउटा लोरी गीत छ, त्यो म भोलि नै रिलिज गर्दैछु। यसको मतलब के भने छोरी आइसकेपछि चाहिँ मलाई त्यो चिजले चाहिँ फेरि एउटा लाइन लेख्ने फेरि शब्द फुर्यो, यसको मतलब सिचुएसन फुर्यो कि तिमीमै म सपना देख्छु, तिमीमै हराउँछु, आफूलाई भन्दा बढी तिमीलाई मन पराउँछु, आँखा हेरे आँखै राम्रो, नाक त्यसै राम्रो, पुक्क पुक्क गाला राम्रो, मुख यसै राम्रो, निन्द्रामा पनि हाँसेको कति मजा हेर, मामुलाई गाला टाँसेको कति मजा हेर, निदरी निदरी आउँदैछ, साना साना आँखा लुलाउँदैछ, तिमीलाई पाएर म साह्रै छु है दङ्ग दङ्गै, नुनु गर मेरो बाबा मामु छु है सँगै भनेर लेखेको छु। यो गीत भोलि आउँदैछ।
त्यो गीत आफैले गाउनु भएको छ कि के छ?
श्रीमती दुर्गा खरेल मेरो श्रीमतीले गाउनुभएको छ र यसमा शब्द सङ्गीत एरेन्ज मेरो छ।
अब यसै गरी चाहिँ तपाईँको सबैभन्दा पहिलो सफल या मनपर्ने गीत चाहिँ कुन हो?
मेरो पहिलो गीत चाहिँ, पहिलो हिट गीत चाहिँ चलचित्र दिलमा आएको छुट्छ कि साता टुट्छ कि नाता भन्ने गीत थियो। त्यो मेरो अहिले त्यतिखेर त उनी हामी कहाँ म्युजिक सिक्न आएको हाम्रो इन्स्टिट्युटमा आउनुभएको थियो, अहिले त मेरो श्रीमती हुनुभयो, दुर्गा खरेलले नै गाएको गीत हो। र त्यस पछाडि सेकेन्ड मेरो हिट नम्बर भनेको बाटो मोडेर गयो, नाता तोडेर गयो। त्यसपछि लगत्तै सुन्छु तिमीले मलाई भुल्ने आँटेकी छेउरी आयो। त्यसपछि सरर बेगमारी बेनीको बस आयो, जमिडो पोखरा गीतहरू आयो। र त्यसपछि कन्टिन्यू त स्टुपिड मन, सपना हजार दिनु पर्दैन मलाई, प्रेम गीतका सबै गीतहरूदेखि लिएर गीतहरू अब एल्बममा ओइ चुमा झुम्कावाली, काले केटादेखि लिएर धेरै गीतहरू त्यसरी आउँदै गए।
कुनै गीतहरूमा शब्दसँगै गाउनु पनि भएको छ?
गाएको छु मैले, जस्तै चलचित्र म यस्तो गीत गाउँछुको एउटा गीत गाएको छु, किन आजकल तिम्रो मन मैलो भयो भन्ने एउटा गीत त्यो गाएको छु होइन। त्यसपछि गएर निखिल उप्रेती दाई खेल्नु भएको पिँजडा ब्याक अगेनको तिमी नि आधा म पनि आधा पुरा हुने कहिले, त्यो एउटा गीत गाएको छु। र सुरुमा ठमेल.com भन्ने चलचित्रमा मेरो सुखले दिन ढल्दैन तिमी नभए, मेरो जिन्दगानी चल्दैन तिमी नभए भन्ने गीत गाएको छु।
एउटा गीत सुनिहालौँ न त।
ओके, अब कुन गीत सुनौँ त?
सँगसँगै सहेको।
यस, त्यो पनि मैले गाएको छु। त्यो चाहिँ के थियो भने म आफैले गाउँछु भनेर बनाएको गीत थियो।
हो त्यो।
पछि बुढा सुब्बाले चाहिँ यो गीत राम्रो लाग्यो, फिमेल भर्जनमा चाहिँ अन्जुजीको स्वर चाहिँ हाम्रो फिल्मलाई दिनु भनेर जामीबाट पोखरामा राख्नुभयो र मेल भर्जन चाहिँ त्यो अहिले पनि मेरै युट्युबमै बसेको छ। मलाई यो यसको नि शब्द सङ्गीत र स्वर मेरै हो। मलाई के मनपर्छ भने यो गीतको चाहिँ त्यो विदेश जानुभन्दा अगाडिका सिनमा गर्लफ्रेन्ड बोयफ्रेन्ड होला होइन, उनीहरूले कुनै समय सँगै बितायो होला क्या। अब केही टाइम त छुट्टिनु छ, छुट्टिँदाखेरि के हुन्छ भने 2 वर्ष 3 वर्ष 4 वर्षमा उताको भोगाइ उतै हुन्छ, यताको भोगाइ यतै हुँदाखेरि त्यो बिचमा विभिन्न चिजहरूले चाहिँ त्यो प्रेमको बाधक बन्न सक्छ क्या। त्यो बाधक बन्न सक्छ, त्यो बाधकबाट तिमी चाहिँ यताउता नहल्लेऊ है, म त तिमीलाई कुरेर बसिरहेको छु, तिमी त्यो केही चिज नभुल है भनेर चाहिँ भन्ने शब्द छ यसमा चाहिँ। थोरै गुनगुनाए ल। सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है, सँगसँगै बिताएको त्यो साथ नभुल्नु है, आफ्नै सम्झी गरेका ती बात नभुल्नु है।
यो पनि एकदम चलेको गीत रहेछ है।
हजुर, चलेको गीत हो। हजुर,
यसै गरी अरू अन्य गीतहरू पनि धेरै छन् अहिले पछिल्लो समय। अब एउटा अब छोरीको जन्मदिनको दिन पनि आउँदैछ, अनि त्योभन्दा बाहेक अरू पनि आउँदैछन् कि?
होइन, गीत चाहिँ के छ भने मैले फिल्ममा यति धेरै गीतहरू आए होइन, धेरै गीतहरूलाई रुचाइदिनु भयो आम श्रोता दर्शकहरूले। मलाई चाहिँ अब के छ भने मलाई केही फेस्टिभल सम्बन्धी गीतहरू पनि गरौँ, आमा सम्बन्धी गीत। अस्ति भर्खर मैले एउटा आमा सम्बन्धी गीत जनाएर आएको बाहुनमा गाएँ, ए आमा म कमाएर घर नफर्किँदासम्म तिमी बुढी नहुनु भयो भन्ने। चलचित्र झिङ्गेदामा पनि आमा सम्बन्धी एकदम ब्युटिफुल सङ आउँदैछ होइन, बाबा सम्बन्धी गीत आउँदैछ, छोरी सम्बन्धी, छोरा सम्बन्धी, यो सबै सम्बन्धी गीत गरौँ, किनकि मलाई त्यो पाटोमा पनि मलाई छुट्टै आनन्द छ कि त्यो हिसाबले सबै टाइपको काम भइरहेछ अहिले।
एउटा फेरि अझै सुनाउन त।
ओके, म तपाईँलाई म यस्तो गीत गाउँछु जुन प्रेम गीत सुनाउँछु है त। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
एकदमै मनपर्छ यो गीत चाहिँ मलाई पनि।
हस्, thank you.
यसै गरी अब सङ्गीतमा आधुनिकता पनि छ अनि परम्परागत गीतहरू पनि छ, अनि यसलाई चाहिँ आधुनिकता र परम्परालाई चाहिँ कसरी तपाईँ सन्तुलन गर्नुहुन्छ?
बुझिनँ के भन्नुभयो, आधुनिक र
आधुनिक गीतहरू पनि छन् धेरै जस्तो, अनि फिल्मी सङहरू पनि छन्, अनि त्यसमा दोहोरी सङहरू पनि छन् हजुरको, यसलाई चाहिँ कसरी सन्तुलन गरेर तपाईँ ल्याउनुहुन्छ?
यो चाहिँ के छ भने तपाईँको दोहोरीमा हेर्ने हुन्छ भने मेरो तिमी लाइटर म भएको चुरोट भन्ने गीत, धुवासरी फैलेछ कुरो त भन्ने गीत मेरो दोहोरीमा हिट गीत हो है। प्रेम गीतमा भएको यता तिर्खा लागेको धेरै भयो भन्ने दोहोरी गीतै हो, त्यो पनि हिट भएको गीत है। अब गजलमा हेर्नुहुन्छ भने म त अलपत्रै पर्छु तिमी नभएको बेला, अथवा आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ, कहाँ छ र जिन्दगीको भर तिमी बिना, उनी आकाशबाट झरेकी अप्सरा जस्ता चाहिँ गजल हो है, जुन गजल पनि हिट छन्। अब चलचित्रमा त अन्य चिजहरू भनिहाल्यो, यो फेरि गजललाई पनि चलचित्रमा मैले धेरै चलचित्रमा राखेको छु भनिहाल्यो। अलपत्र पर्छु भनेको प्रेम गीतको गीत हो तर गजल हो होइन। यो फरक गजलको आफ्नै एउटा नियम छ, गजल लेखनमा पनि एउटा नियम छ, दोहोरीको आफ्नै एउटा पन छ, पूर्वे दोहोरीको आफ्नै पन छ, पश्चिमेली दोहोरीको आफ्नै पन छ, काँठेको आफ्नै पन छ। तपाईँ कुन टाइपको काम गर्दै हुनुहुन्छ, पहिला त्यो पनसँग तपाईँ कति नजिक हुनुहुन्छ, कति भिज्नु भएको छ, त्यो महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ त्यो पनसँग नजिक हुनुहुन्छ र त्यसलाई तपाईँले बुझ्नु भएको छ भने त्यो काम गर्न तपाईँलाई असहज हुँदैन, किनकि बिट कर्स भन्ने कुरो संसारभरि एउटै चिज, एउटै हो, त्यो एउटै हो। जस्तै पानी भने जस्तो, सूर्य भने जस्तो, विदेशका मान्छेले पनि तिर्खा लाग्दा पानी नै पिउने हो र नेपालकाले पनि पानी नै पिउने हो।
उता पनि सूर्य उदाउने र अस्ताउने हुन्छ, यहाँ पनि हुन्छ भने जस्तै यो बिट र सुर संसारभरि एउटै हो, यो परिवर्तन हुँदैन। त्यही भएर बिट र सुर ज्ञान भइसकेपछि चाहिँ अब त्यसको पनसँग यदि तपाईँ नजिक हुनुहुन्छ, पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ भने तपाईँले त्यहाँ काम गर्नलाई गाह्रो छैन। तपाईँ आधुनिक भन्नुहोस्, पप भन्नुहोस्, दोहोरी भन्नुहोस्, तिज भन्नुहोस्, अझ नेपाल त यस्तो ठाउँ हो कि यति भाषाभाषी छ र यति संस्कृतिसँग रिलेटेड भएका फरक शैलीका कल्चरल सङ्घ छन्, त्यो साँच्चै हामी त्यसमा गर्व गर्न लायक छौँ होइन। त्यो हिसाबले त्यसको अध्ययन गरिन्छ भने चाहिँ काम गर्न सकिन्छ।
अब पछिल्लो समय अब नेपाली सङ्गीतको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ हजुरले?
सङ्गीतको अब हुन त म धेरै सर्जक आदरणीय हाम्रो सिनियर सर्जकहरूको चाहिँ अग्रजहरूको भनाइ चाहिँ सुन्दा पहिला फिजिकल्ली यस्तो सेल्स थियो, यति हुन्थ्यो पैसा भन्नुहुन्थ्यो होइन, भन्नुभएको सुन्छु। तर त्योभन्दा चाहिँ अहिले धेरै राम्रो हो। पहिला फिजिकल्ली सेल्स थियो, त्यो नेपालीले मात्र किन्थे क्या चक्का, नेपाली क्यासेट चाहिँ नेपालीभन्दा विदेशीले किनेर कमैले सुन्थे क्या। तर अहिले के हो भने संसारको एक नम्बरको टप सिङ्गर अथवा सर्जक र नेपालको एकदम बिल्कुलै नयाँ आइरहेको सर्जकले पनि सेल गर्ने प्लेटफर्म एउटै हो क्या, युट्युब हो क्या, अथवा अडियो प्लेटफर्म हो क्या। यसको मतलब के छ भने संसारका जो मान्छेले जहाँ राखेर आफ्नो कन्टेन्ट सेल गरिरहेछ, हामी नि त्यहीँ बसेर सेल गरिरहेछौँ। यसको मतलब के हुन्छ भने हाम्रो मार्केट ठुलो भएर गएको छ, हाम्रो रोयल्टी जेनेरेट हुने मार्केट बढेको छ। फरक यति हो, रोयल्टी आउनुपर्ने चिज चाहिँ सही किसिमले हामी कहाँ आइपुग्यो आइपुगेन, सही किसिमले उठाउन सकियो सकिएन भन्ने कुरा चाहिँ विषय छ, यसको बहसको विषय छ, यसको अर्को पाटो छ छलफलको। तर पहिलाको भन्दा सङ्गीतको माहौल चाहिँ अहिले धेरै राम्रो हो। फरक के चाहिँ हो भने पहिलाको तुलनामा कम्पोजिसन र लिरिकल्ली चाहिँ पहिलाको तुलनामा अहिले चाहिँ बढी सरल छ। पहिला चाहिँ कम्पोजिसन होस् या लिरिक्स लेख्दा शब्द लेखनमा होस् के हुन्थ्यो भने काव्यात्मक हुन्थ्यो, साहित्यिक हुन्थ्यो भने अहिले त्यो चिज अलिक कम देखिन्छ अथवा अलिक काव्यिक शब्दहरू कम देखिन्छ पहिलाको तुलनामा। र कम्पोजिसनको हिसाबले नि अहिले के छ भने माहौल टिकटकमा छ, मार्केट टिकटकमा देखिन्छ। मार्केट टिकटकमा देखेपछि टिकटकमा कस्तो गीतहरू बढी रुचाइएको छ भने 90% सहज र सरल गीतलाई बढी एक्सेप्ट गरेको पाइन्छ। हो, अब यदि मार्केट तपाईँले सेल गर्नुहुन्छ आफूलाई आफ्नो कन्टेन्ट भने त्यो पोइन्टमा तपाईँ पुग्न जरुरी छ। त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँ पहिलाको जस्तो के अरे शब्दको हिसाबले र कम्पोजिसनको हिसाबले त्यो लेभलको प्रोग्रेसन चाहिँ अहिले चाहिँ त्यति भेटिँदैन र अलिक कम चल्ने सम्भावना पनि त्यो छ।
खास गरी अब सङ्गीत सिर्जनामा दर्शकको रुचि चाहिँ बढ्दो देखिन्छ कि कस्तो छ? खास गरी अब मेलोडी वा अन्य विधामा कुनमा चाहिँ बढ्दो छ?
यस्तो छ, दर्शकलाई के छ भने अहिले डिजिटल मार्केट आएपछि तपाईँलाई एउटा कुरो भनौँ, 2 महिना अगाडि भाइरल भएको मान्छे आज तपाईँले बिर्सिसक्नुभयो कि आज अर्को मान्छे आइसक्यो कि अर्को भाइरल जस्तो लाग्छ क्या। 2 महिना अगाडि चलेको गीत आज छँदै छैन क्या। र पहिला सिङ्गो गीत हिट हुन्थ्यो क्या, गीतको पिस हिट हुन्थ्यो क्या, अहिले सिङ्गो गीत होइन, एउटा लाइन हिट भइरहेछ क्या। तपाईँलाई त्यो गीतको एउटा लाइन याद छ, अरू थाहा नै छैन क्या तपाईँलाई, किनकि तपाईँले त्यो टिकटकमा सुन्नुभयो त्यो लाइन सक्यो क्या, अब त्यसको फुल सङ तपाईँ सुन्नु नै भएन, तपाईँलाई त्यो एउटा चिजले भए पुगिरहेछ भनेको मान्छे त्यति फास्ट भइसके होइन। यसको मतलब चाहिँ के भने दर्शक केमा बढी छ भन्नुभन्दा नि दर्शकलाई कुन टाइपले कुन बेला छुन्छ ठ्याक्क त्यसमा हर्र एकतिर आए, फेरि अर्कोले छोयो भने फेरि हर्र एकतिर आयो क्या। त्यही भएर दर्शक त्यति चाहिँ चाँडै चलायमान भइरहेको अवस्था हो क्या अहिले। 13औँ शताब्दीको उत्तरार्ध, 12औँ शताब्दीको उत्तरार्धमा सारङदेव भन्ने एकजना विद्वानले चाहिँ, सङ्गीत तज्ञले चाहिँ के लेख्नु भएको छ भने उहाँको एउटा पुस्तक छ सारङदेव भन्ने के, त्यो पुस्तकमा सङ्गीतको परिभाषा छ र 13औँ शताब्दीमा चाहिँ के देखिन्छ भने ग्वालियरका राजा मानसिंह तोमरले ध्रुपदको आविष्कार गरे भन्छन्, कसैले त्यसलाई विरोध गर्छन्, कसैले चाहिँ आविष्कार नगरे पनि प्रवर्धन गरे भन्छन् क्या उनले। अब के छ भने त्यो बेला प्रवर्धन गरेको ध्रुपद गायन शैली आज छैन के, आज एकदम न्यून भएर गइसक्यो के। त्योभन्दा अगाडि चलेको धमार गायन शैली आज एकदम कम भएर गइसक्यो क्या। यसको कारण के हो? समय परिवर्तनशील छ क्या। परिवर्तनशील भएपछि त्यो जटिलताबाट मान्छेको जीवनशैली जति सरलतातिर मान्छे जीवनशैली यापन गर्न थाल्छ, उसको जीवनशैली सँगसँगै उसले प्रयोग गर्ने हरेक चिज चाहिँ परिवर्तन हुँदै जान्छ। तपाईँलाई भनौँ पहिलाको जस्तो मेहनत अहिलेका मान्छेहरू कहाँ छैन, पैसा तिर्छन्, उता बिजुली गाडी किन्छन् अनि चितवन घर गएका छन् आएछन् भन्न मिल्यो। मेरो बुवाहरू के गर्नुहुन्थ्यो? हिँड्नुहुन्थ्यो हजुरबुवाहरू। बुवाहरू के गर्नुभयो? गोरु गाडामा काठमाडौँ आउनुभयो। बुवाहरूले सपोज चितवनबाट केही चिज बेच्नलाई गोरु हिँडेर काठमाडौँ आउनुभयो, त्यहाँ मेहनत कति थियो? त्यसपछि हजुरबाको पालामा, बुवाको पालामा चाहिँ हिँडेर होइन गोरु गाडासम्म आयो, गोरु गाडाले काठमाडौँमा व्यापार गर्न आउनुभयो, मेहनत कति थियो?
अब कुरा गरौँ, अहिले हामी गाडीमा सरेर आयौँ अथवा प्लेनमा आयौँ, मेहनत कम देखियो नि त। हो, यसको मतलब के छ भने मान्छे मेहनत बढी गर्ने, पहिलाकै जस्तै हुने भनेर गोरु गाडालाई प्रयोग गर्ने कि नगर्ने? मैले गरेँ भने त अहिलेको यो आविष्कार भएर आएका टेक्नोलोजीमा त म छिरिनँ, नछिरेपछि त म पछाडि पर्छु नि त। भन्न लागेको के हुन्छ भने तपाईँको जीवन तपाईँले जति सरल बनाउँदै लानुभयो, तपाईँले प्रयोग गर्ने चिज पनि तपाईँ सरल लिन थाल्नुहुन्छ के। तपाईँले भनिहाल्यो भने ध्रुपद धमारको आनन्द अहिलेको गीतमा छैन, तर ध्रुपद धमारको आनन्द तपाईँलाई लिनको लागि तपाईँ सङ्गीत सिक्नुपर्छ, सङ्गीत बुझ्नुपर्छ। भनेपछि तपाईँले नसिकिकन पनि आनन्द केमा लिन सक्नुहुन्छ त्यो प्रयोग गर्नुहुन्छ। भनेको मतलब के हुन्छ भने हेल्दी त गोरु गाडा नै थियो नि त, तुरुन्तै पल्टिँदा नि पल्टिन्थेन, मान्छे मर्ने सम्भावना कम हुन्थ्यो, एक्सर्साइज हुन्थ्यो, हेल्दी भइन्थ्यो नि त। तर मान्छेले त्यो चिजलाई प्रयोग गर्न छोडेर किन सहज र जे छिटो हुन्छ त्यसलाई प्रयोग गर्न थाल्यो कि जीवनयापन, जसको कारण सङ्गीत परिवर्तन हुँदै गयो। यसको मतलब तपाईँले भने जस्तो कहाँ पुग्छ भन्दा नि जीवन अनुसार अहिले टेक्नोलोजी यस्तो आयो कि अहिले सबै एरेन्जमेन्ट इलेक्ट्रोनिक्स टोन चल्न थालिसक्यो गीतमा। लाइभ जे किसिमले हामी पहिला बजाइरहेको थियौँ त्यसको सबै इलेक्ट्रोनिक्स टाइपको आउनु थाल्यो, त्यो चिज नयाँ सुनिन थाल्यो क्या। अनि तपाईँले सुनिरहेको भन्दा नयाँ लाग्यो, अनि तपाईँले त्यसलाई एक्सेप्ट गर्नुहुन्छ। अब अनि एक्सेप्ट गरेपछि जुन मार्केटले बढी एक्सेप्ट गर्दै जान्छ मान्छे त्यो वेमा चल्न थाल्छ क्या। अनि गीत सङ्गीत त्यसरी परिवर्तन भइरहेछ
अब अहिले त पछिल्लो समय त आर्टिफिसियल इन्टेलिजेन्स एआई पनि आइसकेको छ।
आइसक्यो।
यसले चाहिँ सङ्गीतलाई चुनौती दिइरहेको वा वास्तविक सिर्जना लोप हुने अवस्था पनि आउँदैछ, चिन्ता पनि बढेको छ एकतर्फ भने चाहिँ हजुर चाहिँ कसरी हेर्नुहुन्छ यो एआईलाई चाहिँ?
जस्तै यो चाहिँ के छ भने अब यो एआईले पार्ने जुन प्रभाव छ, एआई आवश्यक छ फेरि, किनकि त्यो टेक्नोलोजी भनेको यो एकदम अपडेट भएर आउनु जरुरी छ, त्यसमा हामी पुग्नु पनि जरुरी छ। अब एआईले गर्ने सिर्जना जुन छ नि, यसले एआई बनाइरहँदाखेरि विश्वमा हामीभन्दा ठुला क्रिएटरहरू छन्, हामीभन्दा ठुला क्रिएटरहरू छन्, हामीभन्दा धेरै रोयल्टिज लिने मान्छेहरू छन्, सर्जकहरू छन् होइन। अब के छ भने एआईले गीत लेखिदिन्छ, मैले एउटा कन्सेप्ट भनेपछि गीत लेखिदिन्छ, एआईले तपाईँको कम्पोजिसन गरिदिन्छ, एआईले गाइदिन्छ, बाजा बजाले एउटा ट्र्याक बनाइदिन्छ जो त्यो 5 मिनटमा आउँछ। मैले एक दिन ट्राई गरेँ, एउटा मेरो मैले बनाइसकेको कुनै गीतको लिरिक्स हालेर मैले ट्राई गरेँ, उसले मैले भन्दा फरक किसिमको कम्पोज गर्यो, कतिमा शब्द अलि नबुझे जस्तो एरेन्जमेन्ट उसले फरक गर्यो, किन एरेन्जमेन्ट पनि कस्तो गर्ने त्यहाँ अप्सन पाइन्छ, के के इन्स्ट्रुमेन्ट बजाउने त्यो पनि अप्सन पाइन्छ। भनेको फास्ट चाहिँ यसले साँच्चै राम्रो गर्यो। तर के हुन्छ भने यो अटोमेटिक सिस्टम र म्यानुअल सिस्टम भने जस्तो हो। अटोमेटिक सिस्टम कुनै पनि टाइममा फेलर हुनसक्छ, म्यानुअल भनेको आफ्नो इसारामा चाहिँ काम गर्न सकिन्छ एउटा पार्ट। र दोस्रो चाहिँ के छ भने एआईले गरेको क्रिएसन र एउटा मान्छेले गरेको क्रिएसनलाई सँगै राखेर दाज्ने कि नदाज्ने भन्ने हुन्छ। भोलि यो चाहिँ के भन्छ, एआईले गरेको क्रिएसनलाई चाहिँ स्वयं कम्प्युटरले अथवा डिजिटल प्लेटफर्मले नै डिडक्ट गर्ने हुन्छ क्या। अब डिडक्ट गरेपछि त्यसलाई रोयल्टी नदिने सिस्टम आउन सक्छ क्या, किनकि त्यो एआईले गरेको, यसले त्यसलाई रोयल्टी पे नगरौँ, किनकि त्यो त कम्प्युटरले नै बनाउने हो नि त, एआई भनेको त कम्प्युटर नै हो। त्यही भएर एआईमा जे प्रयोग भएर एआईले क्रिएट गर्छ त्यो क्रिएट भएको चिजलाई चाहिँ प्रयोग नगरेर चाहिँ जो स्वयं मानिसले नै क्रिएसन गरेको छ त्यसलाई चाहिँ रोयल्टी गर्ने, त्यसलाई नगर्ने भनेर नियम आउँछ भन्ने मलाई किन लाग्छ भने, नत्र भने विश्वभरिका सर्जकहरू कसैले पनि काम नगरे हुन्छ। म एक दिनमा 20वटा गीत बनाउन सक्छु। अब एउटा के भयो भने एकजना सिङ्गरले मलाई एउटा गीत पठाउनु भयो, यो अहिले सुटिङमा गइरहेको एउटा फिल्मको कुरा पठाउनु भयो। त्यो गीत सुन्दाखेरि मलाई मेरो तिमी रोएको पल र म यस्तो गीत गाउँछुको मिक्स कम्पोजिसन लाग्यो, मिक्स नै लाग्यो मलाई। सर यो तपाईँले गरे हो र भन्नुभयो, होइन मैले गरेँ भने। तर मैले भने यो त स्वयं मेरो दुइटा गीतको मिक्सअप जस्तो लाग्यो मलाई भने। सर यो एआईले गरेको कम्पोजिसन रहेछ भन्नुभयो। त्यो एआईले नि के रहेछ भने नेपालमा चलेको फिल्मी रोमान्टिक नम्बर भनेर हानेपछि कसका नम्बरहरू बढी चलिरहेको छ क्या रोमान्टिक, अब हो त्यो फ्लेभर चाहिँ हालिदिएर त्यसले कम्पोजिसन दिने रहेछ। नेपालमा चलेको डान्सिङ फोक सङ फिल्मी भन्यो भने अब कसको टाइपको बढी चलिरहेको छ त्यो चिज मिक्स गरेर त्यसले दिने रहेछ क्या। यसको मतलब के भने त्यो एआईले नि हाम्रै मिक्स गरेर नै दिने हो, उसले हाम्रै फ्लेभरबाट नै उसले जेनेरेट गर्ने हो। तर त्यो चाहिँ के छ भने मान्छेको दिमागले गरेको भएन, अब कम्प्युटरले गरेपछि के रोयल्टी कम्प्युटरलाई पे गर्ने हो कि होइन, त्यो हिसाबले त्यो पनि एउटा डिडक्ट गर्ने चाहिँ आउँछ भन्ने लाग्छ। नत्र भने के हो भने त्यो आउँदाखेरि चाहिँ कम्पोजिसन म्युजिकै नसिकिने भयो क्या मान्छेलाई, केही अध्ययनै नगरे भयो। तपाईँलाई बाजा बजाउने मान्छेले किन मेहनत गर्ने, एआईले बजाइदिइहाल्यो हो। यसको मतलब चाहिँ के छ भने मान्छेलाई चाहिँ सुतेरै सबै काम गर्ने अवस्था नै आउन सक्छ। भोलि होइन एआईले नै सबै चिजै यसले गरिदिएर चाहिँ हामीले केही नगर्ने दिन नै आउन सक्छ। त्यही भएर डिजिटल्ली जे परिवर्तन भएर आउँछ यसलाई हामीले एक्सेप्ट गर्ने हो। तर के चिज हो भने यसले गरेका चिज र मान्छेले गरेका चिजलाई तुलना गर्ने कि नगर्ने, मेसिनले बनाएको ढोका र हस्तकला, हातले बनाएको हस्तकलालाई तुलना गर्ने कि नगर्ने भन्ने हो कि। मेसिनले बनाएको साँच्चै फिनिसिङ देखिन्छ, तर हस्तकला हातले बनाएको, तपाईँलाई मैले मोबाइलले खिचेको फोटो साँच्चै राम्रो देखिन्छ, तर हातले तपाईँको फोटो कुदेर जब चित्र बनाइन्छ भने त्यो दुइटाको तुलना गर्ने कि नगर्ने? बहुमूल्य त खास हातले बनाएकै हो नि त, अहिले पनि महँगो पर्छ होइन। त्यो हिसाबले हामीले त्यसरी लिनुपर्छ जस्तो लाग्छ।
अब यो रोयल्टीको कुरा गरिरहँदाखेरि चाहिँ यो रोयल्टी र प्रतिलिपि अधिकार रक्षाका लागि चाहिँ सरकारको भूमिका चाहिँ कस्तो छ?
अब रोयल्टी धेरै रोयल्टी पाउने सदस्यमध्येको एउटा मान्छे म हो। आजभन्दा 2 महिना अगाडि पनि सबैभन्दा बढी रोयल्टी मैले बुझेँ हो होइन। अब त्यहाँ रोयल्टी सङ्कलन समाजका अग्रजदेखि समकालीन साथीहरूको भनाइ चाहिँ के हुन्छ भने प्रतिलिपि अधिकारमा जो मान्छे आउनुहुन्छ, त्यो एउटा कार्यकालमा जो मान्छे आउनुहुन्छ उहाँले प्रतिलिपि र गीत सङ्गीतको रोयल्टीको बारेमा बुझेको मान्छे एकदम कम आउनुहुन्छ र उहाँ त्यहाँ आएर बुझ्ने बेला उहाँ सर हुने बेला भइसक्छ, अब फेरि अर्को मान्छे आउनुहुन्छ। त्यो भएर लामो टाइम त उहाँलाई बुझाउनको लागि नै टाइम लाग्छ भनेर भन्नुहुन्थ्यो एउटा। र रोयल्टी उठाउने विषयमा नि फेरि विभिन्न सङ्घ संस्थाले आफ्नै किसिमले रोयल्टी पहल गरेको कारणले त्यहाँ आउने मान्छे स्वयं कन्फ्युजनमा परिरहनु भएको छ त्यहाँको मान्छे होइन। त्यो सरकारलाई चाहिँ के कुरा थाहा छैन भने थाहा पनि होला, तर सरकारले किन ध्यान दिएको छैन भने नेपालको स्टेज अहिले जस्तै अहिले अस्तिबाट न्युज आयो, प्रतिलिपि अधिकार हनन गरेको रोयल्टी नतिरेको केसमा अब प्रहरीमा मुद्दा दायर हुने भनेर न्युज आयो, तपाईँहरूले लेख्नुभयो भने एलओडी लगायत 50 भन्दा बढी संस्थालाई चाहिँ अब मुद्दा दायर हुँदैछ भनेर पनि आयो। यसको मतलब के हुन्छ भने तपाईँले मोबाइलमा गीत बजाएर तपाईँले सुन्नु भएको छ, तपाईँले रोयल्टी तिर्नु पर्दैन क्या, तपाईँसँग रोयल्टी मागेको छैनौँ क्या हामीले, तपाईँले बजाउनु भयो तपाईँसँग नि मागेको छैन क्या। जब तपाईँले त्यो गीत सार्वजनिक प्रयोगमा गर्नुहुन्छ, मासमा प्रयोग गर्नुहुन्छ भने त्यहाँ रोयल्टी दिनुपर्छ क्या, खास नियम त्यो हो कि तपाईँले त्यो गीत चाहिँ महोत्सवमा बजाउनु भयो, महोत्सवमा तपाईँले फ्रीमा गर्नुभएको छ, त महोत्सव फ्रीमा त गरे छैन, त्यहाँ तपाईँले टिकट लिनुहुन्छ, तपाईँले टिकट लिएर गीत सङ्गीतको प्रयोग गर्नुहुन्छ नि गीतको रोयल्टी चाहिँ नतिर्ने। एउटा टेलिभिजन कार्यक्रम हुन्छ, त्यहाँ टेलिभिजनले विज्ञापन एउटा गीत सङ्गीतको प्रोग्राम बनाउँछ र विज्ञापन बनाउँछ, विज्ञापनबाट त पैसा आउँछ। त्यो गीत सङ्गीतको गीतै नबजाइकन विज्ञापन आएको होइन, गीत सङ्गीतबाट हिट भएर प्रोग्राम आउँछ। अब त्यहाँ चाहिँ हामी रोयल्टी तिर्न मान्दैनौँ। तपाईँ एलओडी जस्तो भनौँ एउटा ठुलो क्लबमा चाहिँ तपाईँ गीतमा नचाउनुहुन्छ, तपाईँ त्यहाँ गएर कोही खाएर संसारमा नाच्छ मान्छे, बाला घर आएको सूचना बजाइदियो भने मान्छे नाच्छ? नाच्दैन, स्वयं त्यसलाई गीत चाहियो। अझ त्यहाँ बज्ने गीत त नेपाली होइन होला, विदेशी नै बढी छ। त्यो गीत बजाएर हजारौँ लाखौँ रुपियाँ कलेक्सन गर्ने अनि त्यसको रोयल्टी दिन्न भन्ने। अनि यहाँ भ्रम के छ भने गीत सुनेको नि पैसा तिर्नुपर्छ। तपाईँले घरमा बसेर टिभी हेरेको हामीले रोयल्टी मागेको छैन, मागेको छैन नि त। तपाईँले बसले सार्वजनिक प्रयोग गर्छ क्या, बसमा जस्तै हामीले गाडीमा पनि के हुन्छ भने बस हाम्रो गाडीमै बिलबुकमै छ रेडियो छ या छैन। विदेशतिर त के हुन्छ, तपाईँ पार्लर खोल्नु भएको छ रेडियो राख्ने या नराख्ने? त रेस्टुरेन्ट खोल्नु भएको छ रेडियो हुन्छ हुँदैन, म्युजिक हुन्छ हुँदैन, हुन्छ भने त ट्याक्स तिर्नुपर्छ, रोयल्टी तिर्नुपर्छ क्या, किनकि त्यो तपाईँले फ्रीमा प्रयोग गर्न पाउनुहुन्न हो। यो चाहिँ सबै ठाउँमा यो कुराहरू बुझाउनलाई टाइम लागिरहेछ कि, फेरि धेरै पनि होइन, एक वर्षमा एउटा गाडीले 20 देखि 30-35 रुपियाँ बुझाउने हो क्या रोयल्टी एक वर्षमा, त्यो ठुलो अमाउन्ट होइन क्या। तर यहाँ यस्तो चलखेल छ कि त्यो 20-30 रुपियाँ पनि नबुझाउने भन्नेमा छन् क्या। अनि हामी भन्छौँ नेपाली गीत इन्टरनेसनल लेभलको आउटपुट भएन भन्छौँ क्या। विदेशमा दसौँ करोडको स्टुडियोमा गीत रेकर्ड भएर एउटै गीत मिक्सिङ गरेको 8-10 लाख लिने मान्छेले मिक्सिङ गर्ने टेक्निसियनले पैसा लिएर आउटपुट गर्छ। इन्डियाले त उस्तै पऱ्यो लन्डनमा मिक्सिङ गरिरहेको छ गीत, बुझ्नु भएन? हो, रोयल्टी उठ्छ भने म त्यो लन्डनको मान्छेलाई मेरो घरमा ल्याएर मिक्सिङ गराउन सक्छु क्या, मेरो पैसा त्यति आउँछ क्या। अब हामी स्टुडियोको 10 देखि 12 हजार रुपियाँ लिएर स्टुडियोको चार्ज लिएर पनि हामी कम्पिटिसन गरिरहेको छौँ क्या। त्यही भएर नेपाली सर्जकहरू कम पैसामा पनि राम्रो गीत बनाउने कोसिसमा छन् अझै, त्यति मिहिनेत गरिरहेको हो क्या नेपालले। अनि अब गभर्मेन्टले के बुझ्नु जरुरी छ भने त्यति रोयल्टी आउँदा त हाम्रो ट्याक्स पनि अझै बढी तिर्छ भने हामी गभर्मेन्टलाई। हरेक महोत्सवमा एउटा सिङ्गर जान्छ महोत्सवमा, त्यो सिङ्गरसँग त्यो महोत्सवको डिलिङ कस्तो हुन्छ भने उसलाई 50,000मा ल्याएको छ भने 1 लाख भनेर उनीहरूले बिचमा खाने हुनसक्छ क्या। यदि सिङ्गरलाई डाइरेक्ट ब्याङ्क थ्रुबाट पे हुने र रोयल्टी पे हुने हो भने त्यो बिचमा काहीँ पैसै हराउँदैन। अब सिङ्गरले पनि ट्याक्स बुझाउँछ, रोयल्टी पाउनेले पनि ट्याक्स बुझाउँछ, गभर्मेन्टलाई कति ट्याक्स आउँछ, नेपालमा कति प्रोग्राम हुन्छ, विदेशमा कति प्रोग्राम हुन्छ, यत्रो इन्टरटेनमेन्ट भएका हाउसहरूमा कति प्रोग्राम हुन्छ, त्यहाँबाट कति रोयल्टी आउँछ, त्यसको कति ट्याक्स आउँछ। त्यो ट्याक्स चाहिँ मैले वर्षमा चाहिँ मेरो गभर्मेन्टलाई चाहिँ मैले 50 लाख ट्याक्स तिरेँ भनेर मैले भन्न पाएँ भने पो गर्व गर्न मलाई हुन्छ क्या। मलाई आउने रोयल्टी आउँदैन, हेर्नुहोस् है, रोयल्टी नै आउँदैन। म बल्ल बल्ल कनिकुची गरेर थोरै थोरै पैसा लिएर आएको छु, त्यसको पनि मैले ट्याक्स तिरिरहेको छु। जस्तै तपाईँलाई युट्युबमा गीत बनाउँदाखेरि त म लगानी गर्छु, म प्रड्युसर हो, तर युट्युबबाट आएको पैसा मैले 10 लाख खर्च गरेर मसँग 1 लाख आएको छ भने युट्युबबाट आएको 5 सेकेन्डमा नेपाल गभर्मेन्टले 5% काटिदिन्छ, 5% काटिदिन्छ भनेको म घाटा भएर पनि तिरिरहेको छु। हो, त्यसकै रोयल्टी म्यानेजमेन्ट गर्दैौ न, अझ म नाफा भयो भने त कति तिर्छु हो यो क्या। त्यही भएर नेपाल गभर्मेन्टले यहाँ आँखा पुऱ्याएको छैन। तर अब नेपाल एमआरसेसन लगायत संस्थाहरूले चाहिँ रोयल्टी कसरी उठाउने, यसको विधिगत के हो भनेर चाहिँ यसको विधान संशोधनको लागि चाहिँ यो फाइल चाहिँ संसदमा पुगेको छ। अब संसदबाट त्यो पारित हुन्छ, पास हुन्छ र समग्र सिर्जना गर्ने मान्छे र समग्र सरकारलाई पनि त्यसले आर्थिक रूपमा धेरै सहयोग हुन्छ भन्ने लाग्छ मलाई। यसमा दुई तिनवटा कुरा छ। जस्तै के छ भने लास्ट टाइम रोयल्टी वितरण गर्दा सदस्यको हिसाबले 1700 चाहिँ सबैलाई दिने भन्ने भयो। हामी सबभन्दा बढी गीत चलिरहेका के सर्जकहरू थियौँ, उहाँहरूको लाई पनि सर्जक भएको हिसाबले 1700 र एउटा मात्र गीत रेकर्ड भएलाई पनि 1700, त्यो हामीले मान्यौँ, किन वितरणै नहुनुभन्दा त्यति भए नै होस् भनेर। त्योभन्दा बढी चाहिँ के हुन्छ भने जसको बढी चलेको छ त्यसको एउटा डाटाबेसमा चाहिँ दिउँ भन्ने भएर हिसाबले दिएको हो। अब समस्या के हो भने वितरणमा तलमाथि भएको छ, किनकि म फेरि रोयल्टी सङ्कलन समाजलाई पनि सबै दोष दिन्न। सरकारले एउटा नीति के बनाइदिनु पऱ्यो भने नेपालभरिका एफएम स्टेसन, टेलिभिजन स्टेसन सबैमा चाहिँ एउटा सर्भर राखिदिनु पऱ्यो क्या। एमआर स्टेसनको एउटा सर्भर राख्नु पऱ्यो जहाँ कसको गीत कति टाइम बज्यो त्यहाँ डाटा हुन्छ, त्यो डाटा एमआर स्टेसनमा आउँछ, रोयल्टी एमआर स्टेसनमा आउँछ, त्यो डाटा अनुसार रोयल्टी उसले बुझाउनु पाउँछ क्या। अब अहिले समस्या के छ भने कसको गाडीमा कसको गीत कति बज्यो त थाहा छैन, गाडीमा त सर्भर छैन, रोयल्टी के के अलिअलि उठ्यो, त्यो अब होइन यहाँबाट वितरण सही भएको छैन, अलिअलि रोयल्टी मात्र उठाएछ, अब नउठाउने भन्यो भने त कहिले पनि रोयल्टी उठ्दैन नि त। कुरा के हो भने मेरो हजुरबाउको नाममा पैसा आयो भने पछि नातिले पाउन पनि सक्छ, हजुरबाउको नाममै आयो भने नातिले नपाउन सक्छ नि त। हो, एमआर स्टेसनमा आउन चाहिँ पऱ्यो क्या। एमआर स्टेसनमा आएर त्यहाँ खर्च भयो बरु म त्यो मान्न सक्छु, तर आउँदै आएन भने त नियमै बसेन नि, नीति नै बसेन नि त, अब कहिले आउँछ त झन्। त्यही भएर आउने वातावरण पहिला बनाउने हो। त्यसपछि त्यो सँगसँगै चाहिँ एमआर स्टेसनलाई चाहिँ के अनुरोध हो भने उसले पनि सरकारलाई पहल गरेर चाहिँ त्यो सर्भर बनाउने हो। मैले फेरि भने सरकारको प्रायोरिटीमा यो पर्दैन, किनकि उसँग योभन्दा उनीहरूलाई भएका अन्य विविध प्रब्लमको मुद्दा अगाडि छ हेर्नुहोस्। त्यही भएर दुःख के लाग्छ भने यो शान्त देशमा जन्मेर स्वर्गीय आनन्द छ जस्तो पनि लाग्छ, तर कहिलेकाहीँ फेरि के लाग्छ भने यदि विदेशमा थिएँ, म इन्डियामा थिएँ र मेरो अहिले जति गीत चलेको थियो त्यो थियो भने नि मसँग चाहिँ अहिले 1.5-2 अरबको पैसा पनि हुन्थ्यो क्या, प्रपर्टी मसँग त्यति हुन्थ्यो क्या, मलाई त्यो पनि थाहा छ। हो, यो चाहिँ के गरेको त हो भने यो म यो देशमा जन्मेँ जहाँ सर्जकको सिर्जना, सर्जक भनेको फेरि गीत बनाउने मात्र होइन, एउटा किताब लेख्ने पनि हो, एउटा चित्र बनाएर एउटा तपाईँहरूको एउटा फोटोको पनि अहिले कपिराइट्स आउँछ नि त, फोटो पनि प्रयोग गर्न पाइँदैन, भिडियो प्रयोग गर्न पाइँदैन, आउँछ नि त। हो, जो क्रिएटर छ उसले बनाएका चिजहरूको सही सदुपयोग र उहाँहरूको सिर्जनाको सही रोयल्टी नआउँदाको। जस्तै फेसबुक नेपालमा छैन, विदेशी आर्टिस्टले फेसबुकबाट पैसा कमाउँछन्, हामीलाई फेसबुकबाट पैसा कमाउनु कति गाह्रो छ, हाम्रो विदेशबाट चाहिँ प्रोसेस गरेर कमाउनु ल्याउनुपर्छ नत्र भने मिल्दैन। नेपाल गभर्मेन्टको ध्यान छ त यो छैन। हो, त्यो त पहल गरेर ल्याइदिनु पऱ्यो नि त। त्यो भएपछि यति धेरै क्षेत्रबाट पैसा आउँछ, त्यो पैसाको त के छ भने पारदर्शी हिसाबले गभर्मेन्टले ट्याक्स लिए भयो। त्यो डिजिटलबाट जसरी हाम्रो युट्युबबाट आएको 5 सेकेन्डमा उसले पैसा काट्छ 5% भने डिजिटल प्लेटफर्मबाट आएको सबै काटौँ न, तर आउने वातावरण बनाइदेऊ, त्यो हो क्या। यस्तो हो, यो चाहिँ कस्तो हो भने आजको 5 वर्ष अगाडि र आजको सिनारियो फेरि फरक छ क्या। 5 वर्ष अगाडिसम्म चाहिँ 80% गीतकारले नै लगानी गरेर, विदेशमा बस्ने आदरणीय गीतकारहरूले नै लगानी गरेर नेपालको गीत सङ्गीतहरू चलिरह्यो। र अहिले के छ भने 40% जस्तो सर्जकहरू चाहिँ 40-50% सर्जकहरू स्वयं आफै लगानी गरेर आफै नै चलिरहेछ 50%को रेन्जमा। त्यो अर्को 50%मा चाहिँ के छ भने फिल्म कर्मीहरू पनि छन् र विदेशीहरू पनि छन्। अब फेरि के हुन्छ भने चलेका क्रिएटरहरूलाई समस्या छैन, उहाँहरूसँग काम छ, विदेशी लगानी गरोस् या स्वदेशले लगानी गरोस्। अब त्यो चलेका मात्र चल्ने बित्तिकै चाहिँ इन्डस्ट्री चल्ने होइन क्या। इन्डस्ट्री चल्ने भनेको चाहिँ खास त्यो गीतहरू रेकर्ड गरिरहेका नचलेकाले धाने हो क्या खास। जस्तै वर्षमा 50वटा फिल्म सुटिङमा जाला अथवा 100वटा फिल्म दर्ता होला, 50वटा जाला, 50वटाले नेपालमा भएका सबै टेक्निसियन पालिँदैन क्या। त्यो सबै टेक्निसियनलाई पाल्ने काम फेरि म्युजिक भिडियोले नै गरिरहेको छ क्या। म्युजिक भिडियोमा चाहिँ 5जना आर्टिस्ट चले होला नि, 5जनाले इन्डस्ट्री धाने छैनन् क्या। अरू नचलेका 25जनासँग नि खेलेका र उहाँहरूले पे गरेको टेक्निसियनहरूको कारणले इन्डस्ट्री चलिरहेको हुन्छ क्या। त्यो हिसाबले के हुन्छ भने विदेशमा बस्ने आदरणीय गीतकारहरू अथवा निर्माताहरूले पनि लगानी गरेर नचलोस् या चलोस्, उहाँहरूको लगानीले पनि एउटा बेस चाहिँ बनाएर चाहिँ धानेको चाहिँ छ। यसको मतलब यो होइन कि उहाँहरूले मात्र धानेको भन्ने पनि होइन। अहिले चाहिँ मैले भनिहालेँ, एउटा गीत चल्ने बित्तिकै युट्युबदेखि लिएर स्टेजदेखि लिएर धेरै ठाउँबाट पैसा आउँछ होइन। अहिले रोयल्टी अलिअलि आउन थालेको छ। यो माहौल बन्दै गयो भने चाहिँ निर्माता पनि कस्तो हुन्छ भने विदेशबाट लगानी गर्ने गीतकारलाई पनि के हुन्छ भने आज 2 लाख 4 लाख खर्च गरेको छ भने भोलि 20 लाख खर्च गर्न डर हुँदैन, किनकि मलाई रिटर्न हुन्छ भन्ने हुन्छ क्या। पहिला कुरो सङ्गीत क्षेत्रमा आउनु भनेको पहिला आफ्नो परीक्षा आफै लिनुहोस्। तपाईँसँग गाउने कला राम्रो हो कि बजाउने कला राम्रो हो कि सिर्जना गर्ने कला राम्रो हो कि, त्यो पहिला आफूले आफूलाई परीक्षा दिएपछि त्यो वेमा लानुहोस् र सङ्गीत पढ्नुहोस्। जे चिजमा आउनु खोज्नु भएको छ त्यो चिज पढ्नुहोस्। गीत लेख्नुहुन्छ भने तपाईँलाई भाषागत हिसाबले शब्दको अर्थ व्यापक थाहा हुनु पऱ्यो। सङ्गीतै गर्ने हो भने पनि तपाईँलाई सङ्गीत सम्बन्धी बाजा सम्बन्धी धेरै कुराहरूको नलेज भएको राम्रो, गाउने मान्छेलाई पनि त्यो नलेज भएको राम्रो पहिला कुरो। त्यो भएर सिकेर आउनुहोस् एउटा कुरो। र सिकेर मात्र भने टेक्निकल्ली पनि अपडेट भएर आउनुहोस्। अबको समय अलिकति फरक छ, त्यो चिज भएर आउनुहोस्। अब सुधार भनेको के हुन्छ भने तपाईँ जुन पेसामा लाग्नु भएको छ त्यो पेसाबाट तपाईँ आत्मनिर्भर हुनुभयो भने त्यो पेसा साँच्चै सुन्दर बनेर जान्छ। जुन पेसामा तपाईँ आत्मनिर्भर हुन सक्नुहुन्न त्यो पेसाबाट र तपाईँ सक्षम बन्न सक्नुहुन्न। त्यो हिसाबले आत्मनिर्भर हुने भनेको पारदर्शी यसको आउने रोयल्टी नै हो, पारदर्शी रूपमा पाउने पारिश्रमिक नै हो। त्यो पारदर्शी हुनको लागि सरकारले कदम नचालिकन सम्भवै छैन। एमआरसेसन लगायत विभिन्न संस्थाहरूले त्यो पहल गर्ने हो, फाइनल्ली काम गर्ने सरकारी निकायले नै हो। हुन त एमआरसेसन पनि सरकारी निकाय नै हो, त्यसले काम गर्ने भएको भएर सरकारको ध्यान जान जरुरी छ। किनकि आम श्रोता दर्शक, नेपाली गीत सङ्गीत प्रेमी श्रोता दर्शक यस्तो छ कि संसारको जुनसुकै कुनामा गए पनि नेपाली गीत सङ्गीतहरूलाई उहाँहरूले रुचाउनु भएको छ, मन पराउनु भएको छ, जसको कारणले नेपाली गीत सङ्गीत बाँचिरहेको छ। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो म त तिमीसँग नै मरिदिन सक्छु।